वा, यो त पुरै। म चाहिँ यहाँ हामीले अस्ति वालमार्टबाट एउटा सामान किनेर ल्याएका छौँ, म देखाउँछु। यो क्लासिक कर्न डग यस्तो छ। यसको चाहिँ हेर्नु पऱ्यो इन्स्ट्रक्सन हेरेर। यो प्याकेट चाहिँ खोलिसकेको छ, सायद नानी बाबुले खोल्यो होला। हामीलाई चाहिँ तिनवटा चाहिन्छ होला, एक, दुई, तिन, तिनवटा लियो। यसलाई चाहिँ इन्स्ट्रक्सन हेर्नुपर्छ फेरि, मैले पहिला यसलाई गरेको छैन। यहाँ रहेछ इन्स्ट्रक्सन चाहिँ। अब फुडको लागि भने म I wanna do the how to heat भनेको छ। यहाँ चाहिँ माइक्रोवेभ, ओभन र एयर फ्राई भनेर तिनवटा दिएको रहेछ। म चाहिँ माइक्रोवेभ गर्छु। माइक्रोवेभमा भनेको छ, म अब 35 सेकेन्ड, यदि नर्मल छ भने 35 र 55 टु 50 सेकेन्ड समेत गरेर तपाईँ जति चाहिन्छ त्यति चाहिँ गर्नुहोस् भनेर भने। यहाँ हेरेर चेक गरेर भने। यो रेडी छ। अब म यसलाई माइक्रोवेभमा हाल्छु। मैले योभन्दा अगाडि यो चाहिँ माइक्रोवेभ गरेको छैन, त्यसैले अब यसमा छुट्टै एउटा प्लेटमा राखेर माइक्रोवेभ गर्छु। 1 मिनट भनेको छ, म यसलाई छोपेर गर्छु। अब 1 मिनट म पर्खिन्छु। एक्साइटेड छ बाबु?
You already cooked, so.
This one already cooked and we have to just microwave and eat. अब 1 मिनट हुन पनि लागिसक्यो, 36 सेकेन्ड गइरहेछ। मेरो माइक्रोवेभ चाहिँ तल छ, भित्र खानेकुरो पाक्दैछ। ल यो रेडी भइसक्यो, टी टी आवाज आयो। म खोलेर हेर्छु। वा, यो त पुरै क्या मिठो बास्ना आछ। यो चाहिँ खास मैले यो कर्न डग चाहिँ कहाँ भने भियतनामतिरका मान्छेहरूले चाहिँ खाएको देखाएको थिएँ, सायद तिनीहरूकै केही बनाएर लिएर आएका होला यिनीहरूले। यस्तो फुट्यो। म अर्को पनि ट्राई गरेर हेर्छु। अब यो अहिले तातो छ, तातो खाँदा यसको कस्तो हुन्छ है। गुलियो गुलियो, नुनिलो नुनिलो रहेछ, मिठो छ खान चाहिँ। यो चिकनको हो। अब यसलाई पनि ट्राई गर्छु म। अब यिनीहरू दुइटालाई चाहिँ यति धेरै तताउनु पर्दैन, यो सिङ्गल भएर नि होला अलिकति फुट्यो, फुट्न चाहिँ यहाँ छेउछेउमा, तर एकदम मिठो टेस्ट छ। थोरै गुलियो अनि नुनिलो नुनिलो, अनि भित्र हटडग छ। मलाई चाहिँ मिठो लाग्यो। यो ट्राई गरेँ मैले। अब मसँग एउटा सस छ, सिराचा सस जस्तै छ, त्यो चाहिँ हालेर ट्राई गर्छु है कस्तो आउँछ। कर्न डग यो दुइटा लिएर गएर हाल्ने विचार गरेँ मैले। अब यो नानी र बाबु दुइटै खाने रे अहिले। आज यिनीहरूले स्कुलबाट आएर चाहिँ अरू नै खाजा खाए, त्यसपछि यिनीहरू यो खाने रे।
हेरौँ, यसलाई चाहिँ म अहिले एकै मिनट हालिदिन्छु, किनभने दुईवटा छ, ठिक्क हुन्छ होला एक मिनट। यसलाई चाहिँ पाक्दै गर्छ है त। Let me see the sauce यहाँनिर। सस खोल्न पऱ्यो। सस खोल्दा टाइम लाग्यो। यो हल्का पिरो छ छन चाहिँ मैले थोरै मात्र हालेँ, अलि साइडमा हालेर खाएँ, ट्राई गर्छु। अलिक पिरोमा खानु मन लाग्ने भने योसँग पनि अलिक मजा आउँदो छ। मलाई पनि मन पऱ्यो। नानी बाबुको पनि रेडी भइसक्यो। मलाई एकदम मन पऱ्यो। यो ससमा हालेर पिरो पिरो बनाएको थिएँ। अमेरिकन के हुन्छ भने साह्रै पिरो सेल गर्दैन, जे कुरो पनि आफूले डिप सस युज गरिन् भन्छ। आफूलाई चाहेअनुसारको यस्तो कुनै पिरो, आफू अमिलो, हनी। म चाहिँ मन पऱ्यो। बाबु नानी पनि रेडी भयो। मैले हातै एकदम राम्रो भयो, एकदम राम्रो भएछ। एक एक पिस दिएर तिनीहरूलाई उयो गर्छु म, यिनीहरूको प्लेटमा हालिदिन्छु। के भन्छ बाबु, रेडी छौ?
Ha.
हो, म बाबु नानीलाई नै हालिदिन्छु, एउटा बाबुलाई एउटा नानीलाई। नानी पिरो खान्छ खाँदैन? You want try पिरो सस बाबु?
Huh.
एकपल्ट विदाउट पिरो सस ट्राई गर। अनि बाबुलाई म थोरै मात्र हालिदिन्छु है त, यति मात्र हालिदिन्छु। नानीलाई चाहिँ टच है, टच। ल नानीले चाहिँ यति पिरो मात्र खान सिक्दैछ, त्यसैले हामी यति मात्र हाल्यौँ। बाबुलाई चाहिँ यति खाऊ त। ल ल आऊ नानी, सानो त्यो बन्द गरेर एकछिन। ल ट्राई गर बिस्तारै, ब्रेड मात्र होइन पुरै बसेर खाऊ। यिनीहरूलाई बसेर खान भन्दैछु मैले। नानीले चाहिँ थोरै त्यहाँ पिरो ट्राई गर्छ भने साइडमा छ है तिम्रो पिरो। तिमी केचपसँग खान्छौ त? अलिकति नर्मल टेस्ट बनाउनु नि पर्छ। बाबुलाई कस्तो लाग्यो? त्यसरी साइडबाट खाने होइन, टुप्पोबाट खानुपर्छ। टुप्पोबाट हाल्यो हो, त्यसरी थोर थोर टोकेर। गुड बाबु, कस्तो टेस्ट भयो?
It's good.
Good. बाबुलाई पनि मन पऱ्यो, नानीलाई पनि मन पऱ्यो, नानी खाँदैछन्। ल यो पास भयो। नेक्स्ट टाइमबाट पनि यिनीहरूलाई यो खाजाको लागि चाहिँ पास भयो। मलाई चाहिँ मन पऱ्यो यो ल्याएर